कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै यस संस्थाका अध्यक्ष सामाजिक व्यक्तित्व र कसैको पनि आँखामा आजको डेटसम्म नबिजेको मान्छे हामीले गुमाएका छौँ। असामयिक उहाँको निधन भएको छ। यसका प्रति उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। खानेपानीको सन्दर्भमा धेरै कुराहरू आएको छ, थुप्रै साथीहरूले भनिसक्नु भएको छ र वास्तवमा अहिले यो एउटा जटिल समस्याको रूपमा अगाडि बढेको छ। जलवायु परिवर्तनका कारणले जुन अहिले विश्वव्यापी रूपमा यस्ता घटनाहरू घटिरहेका छन्, खानेपानी अशुद्ध खानेपानीको कुरा मात्र होइन, अहिले चाहिँ हाम्रो खेतीमा पनि यसको प्रतिकूल असर परेको छ। जलवायु परिवर्तनका कारणले यो विश्वव्यापी एउटा ठुलो समस्याको रूपमा देखा परेको छ र यसको निदान अहिलेसम्म पनि गर्न सकिएको छैन। यो अलि राष्ट्रको लागि अलि जटिल समस्याको रूपमा नै अगाडि बढेको छ र यसका लागि विज्ञहरू लागिरहेका छन्। विभिन्न राष्ट्रहरूको आपसमा छलफल भइरहेको छ। स्थानीय तहलाई सहित जोडाएर युएनडिपीले धेरै जस्तो कामहरू गर्दै आएको छ र यसलाई न्यूनीकरण गर्नका निमित्त स्थानीयले के के गर्नु पर्दछ भन्ने खालको कुरा पनि सार्वजनिक रूपमा आएको छ, नीतिगत रूपमा आउने क्रममा छ। र यो संस्थाको विशेष गरी बारेमा थुप्रै साथीहरूले भनिसक्नु भएको छ। म यसमा के भन्न चाहन्छु भने कुनै पनि संस्थाको विकासका निमित्त हामी सबैको हातेमालो हुन आवश्यक छ। संस्थापक अध्यक्षज्यूले भन्नुभयो, समितिमा रहेका नरहेका र विशेष गरी दुईजना कर्मचारी साथीहरू हामी लाग्छौँ, हामी काम गर्छौँ भनेर पनि लाग्नुभयो र उहाँले वर्षौँ तलबको आशा गर्नु भएन। मलाई नमन गर्न चाहन्छु। मैले कुरा किन पनि दोहोऱ्याउन चाहेँ भन्नुहुन्छ भने यो खानेपानी पनि त्यसै गरी हामी सबै साथीहरूको हातेमालोको कारणले बनेको हो र आज हामी गोदावरीवासी स्वच्छ खानेपानी पिउन सफल भएका छौँ। त्यसै गरी हामीले क्याम्पसको निर्माण गऱ्यौँ। आज डिग्री कलेज हाम्रो घर आँगनमै छ, त्यो पनि सबैको हातेमालोको कारणले नै बनेको हो। हाम्रा छोराछोरी भाइ बहिनीहरू अहिले मास्टर्स लेभलसम्म यहीँ पढ्न सफल भएका छन्। त्यसै गरी यो हाम्रो दुर्गालक्ष्मी मावि बनेको, त्यसै गरी हाम्रो यो सामुदायिक वन बनेको। कसो भने स्थानीय सरकारलाई पनि यस्ता खालका सङ्घ संस्था र समुदायका सबै साथीहरूको आवश्यकता पर्दछ। स्थानीय सरकार आफैमा सबै कुरा होइन, स्थानीय सरकारका पनि हातहरू तपाईँहरू, स्थानीय सरकारलाई तपाईँहरूको आवश्यकता पर्छ, तपाईँहरूलाई स्थानीय सरकारको आवश्यकता पर्छ। तसर्थ हामीले कोअर्डिनेसनको पाटोमा हिँड्न आवश्यक छ। मैले देखेको छु अहिले सुदूरपश्चिमाञ्चलको यो चाहिँ प्रस्तावित राजधानी सहर भएको कारणले पनि बढ्दो सहरीकरणको कारणले धेरै समस्याहरू आएका छन्। र यसपाला म तपाईँलाई जानकारी गराउँ, हिजो मात्रै हामीले नीति ल्याउँदै गर्दा साथीहरूले अहिले जग्गा प्लटिङ गरेर जुन आफ्नो किसिमले बाटो निकाल्ने कारणले चाहिँ जुन अहिले चाहिँ हाम्रो खानेपानीको धेरै धाराहरू टुट्ने जुन अवस्था आएको छ, यसलाई हामी रोक लगाउँदैछौँ। नगरपालिकासँग कोअर्डिनेसन नगरिकन, अर्थात् उहाँबाट मान्यता नलिकन, जानकारी नलिकन त्यसरी खोलेको बाटोलाई ननापिने, त्यसलाई मान्यता नदिने भन्ने कुरामा हामी अगाडि बढेका छौँ। विशेष त यो कुरा अगाडि बढेको पनि छ। र साथसाथै कतिपय साथीहरूलाई थाहा नहोला, हाम्रो यस खानेपानीसँग गोदावरी नगरपालिकाले काम गर्ने क्रममा बजेट विनियोजित गरिसकेपछि सडकहरू निर्माण गर्ने क्रममा यदि पाइपहरू फुटेका छन् भने त्यसलाई बनाउने हामी हाम्रो नगरपालिका र यो संस्थाको बिचमा हस्ताक्षर भएको छ। त्यो पाटोमा पनि हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ अहिले जुन अहिले जलवायुको कारणले जुन यो परिवर्तन आएको छ र अहिले हाम्रो चाहिँ यो चाहिँ डिप बोरिङहरूले काम नगरेको जुन अवस्था छ, यसका लागि हामीले मूल खोज्न आवश्यक छ, मूल खोज्न आवश्यक छ र त्यो दिगो पनि हुन सक्दछ। र त्यसका लागि स्थानीय तहले के गर्नुपर्ने हो, साथीहरूसँग म प्रतिबद्ध नै छु। अस्ति मात्रै चेप्टे खोला झरनामा झरना समेत मैले पुग्न सकेन, तर त्यो टिमसँग जान पाएँ, बस्न पाएँ र त्यहाँको चाहिँ बारेमा बुझ्न पाएँ। प्राविधिक टोली पनि मसँगै फर्केर आउँदै गर्दा मैले उहाँसँग कुरा गर्दै आएँ र सम्भावना धेरै देखिएको छ र त्यसको लागि सम्भावित एउटा योजना बनाउन आवश्यक छ, डिपिआर बनाउन आवश्यक छ।
र त्यो डिपिआर बनाउन 20 लाख रुपियाँ जति लाग्छ, मेयर साहब के गर्ने होला भन्दै दुईजना कर्मचारी साथीहरू र हाम्रो अहिलेको अध्यक्षजी आउनु भएको थियो। म त्यसको जिम्मा लिन्छु भने उहाँहरूलाई मैले उहाँलाई त्यो भन्दै गर्दा अहिले यसलाई छिटोभन्दा छिटो बनाउने कुरा पनि आएको छ र त्यसका लागि पनि कहाँ के कसरी जाने हो साथीहरूले कोअर्डिनेसन गर्नुहोला। र डिपिआर नभइकन त्यो योजना पनि सफल हुँदैन, तसर्थ हाम्रो प्लानिङ हुन आवश्यक छ। त्यो प्लानिङलाई अगाडि बढाउनका निमित्त गोदावरी नगरपालिका हिजो तपाईँहरूको साथमा थियो, आज तपाईँहरूको साथमा छ र भोलि तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।